विश्व भागवत धाम कोष नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोष नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास माहात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथावाचनको आयोजना गरेका छौँ। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौँ। यस पुरुषोत्तम मासभरि नै पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास माहात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे।
हरिः ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। हरिशरणम्। समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, भगवान पुराण पुरुषोत्तमद्वारा अधिष्ठित यो पुरुषोत्तम मासको उपलक्ष्यमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गरिरहेका छौँ। त्यसै क्रममा आज हामी 22औं दिनमा आइपुगेका छौँ। त्यसकारण आज 22औं अध्यायको कथा श्रवण गर्छौँ। त्यसअघि यो 22औं अध्यायको मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ द्वाविंशोऽध्यायः। राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतिमान् वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्यावर्ज्ये तपोधन। श्री नारायण उवाच। स एवं भगवान् पृष्टो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। वाल्मीकिरुवाच पुरुषोत्तममासे यो नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं न च भुञ्जीत प्रयतः पुरुषोत्तमे गोधूमाशालयः सर्वाः सीतामुदगाय बास्तिलाः कलाय कङ्कुनीवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकञ्च मूलं कन्दञ्च कर्कटिम्। रम्बां सैन्धव सामुद्रे लवणे दधि सर्पिषि पयोनुद्धृतसारञ्च पनसाम्रे हरीतकिम्। पिप्पलिं जीरकं चैव नागरं चैव तिन्तिडी क्रमुकं लवलिं धात्रीं फलान्य गुणमये क्षवम्। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च हविष्यभोजनं नृणामुपवाससमं विदुः। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राधिकामादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देव वेदद्विजानां च गुरुगोव्रतिनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्न मामिषं प्रोक्तं फलेजं वीरमामिषं धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा अजागोमैषी दुग्धा धन्यदुग्धादिचामिषं द्विजक्रीता रसाः सर्वे लवणं भूमिजं तथा ताम्रपात्रस्थितं गव्यं जलं चरमणि संस्थितम् आत्मार्थं पाचितं चान्नम् आमिषं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमतः शय्यां पत्रावल्यां च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वलान्त्यजम्लेच्छ पतितैर्व्रात्यकैः सह द्विजद्विडवेदवाह्यैश्च नवदेत पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद् भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां तत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जयेन्नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्री फलं तथा नारिकेलमलाभुञ्च पटोलं वदरे फलं चर्मवृन्ताजिकं वल्ली शाकं तु जलजं तथा शाकान्येतानि वर्ज्याणि क्रमात् प्रतिपदासु च धात्री फलं रवौ जद्वद वर्जयेत् सर्वदा गृही। यदि यदि यो वर्जयेत् किञ्चित् पुरुषोत्तम तुष्टयेत् तत्पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्यादेतांश्च नियमान् व्रती कार्तिकमाघयोः नियमेन विना राजन् फलं नैवाप्नुयाद् व्रती। उपोषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तम अथवा घृतपानं च पयःपानमयाचितं फलाहारादि वा कार्यं यथा शक्त्या व्रतार्थिना व्रतभङ्गो तथा न स्यात् तथा कार्यं च क्षणैः। पुण्येन्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्निकीः क्रियाः गृह्णीयान् नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्फलं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्री पुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तकम्। यथोक्तव्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्री पुरुषोत्तमे। पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं विघ्नाद् रक्षन्ति शक्राद्याः पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्या न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्री पुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच। पुरुषोत्तमं प्रियमं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। ॐ तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढदण्डोपाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशोऽध्यायः। श्री कृष्णार्पणमस्तु। अब 22औं अध्यायमा दृढधन्वा राजाले वाल्मीकि मुनिलाई प्रश्न गर्छन् कि प्रभु, हजुरले पुरुषोत्तम मासको नियम त बताउनु भयो, परन्तु किम भोज्यम किम भोज्यम वा वर्ज्यावर्जे तपोधन। हे तपोधन, हे तपस्याका खानी वाल्मीकि मुनि, त्यो व्रत गर्दाखेरि के खाने के नखाने, के भोज्य पदार्थ हो के अभोज्य पदार्थ हो, भक्ष्याभक्ष्यको विचार कसरी गर्ने भनेर वाल्मीकि मुनिसँग प्रश्न गर्दैछन् राजाले। वाल्मीकि मुनि भन्नुहुन्छ, पुरुषोत्तम मासे यो नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। राजन, यो पुरुषोत्तम महिनामा के गर्नुपर्छ, कस्ता नियमहरू छन्, ती नियमहरू ध्यान दिएर सुन, म समासपूर्वक अत्यन्त संक्षेपमा बताउँछु भन्नुहुन्छ। यो पुरुषोत्तम महिनामा के खाने भन्दा हविष्यान्न ग्रहण गर्ने, शुद्ध मुङ भयो, जौ भयो, तिल भयो, आफै उम्रेको धान भयो, बथुआ भयो, अदुवा भयो, यस्ता प्रकारका शुद्ध पदार्थहरू खाने। ऋषि भन्नुहुन्छ कि अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च। हविष्यान्न के हो भने तेल बिना, अर्थात् तेल नराखिकन जो वस्तु पकाइन्छ, घिउ इत्यादिले जहाँ पकाइन्छ त्यसलाई हविष्यान्न भनिन्छ। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च हविष्य भोजनं नृणाम उपवास समं विदुः। वाल्मीकि मुनि भन्नुहुन्छ कि जो व्यक्ति, जो व्रत गर्ने व्यक्ति यदि हविष्य भोजन गर्छ भने, अर्थात् तेलमा नपकाएको वस्तु यदि त्यो ग्रहण गर्छ भने नृणाम उपवास समं विदुः, त्यो उपवास समान हुन्छ। ऋषि भन्नुहुन्छ कि अभक्ष्य पदार्थहरू सर्वा मिषाणि मांसञ्च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राजिकां मादकं तथा, मांस इत्यादि सर्वथा वर्जित छ, बयर खानु हुँदैन, राजमास भनेको भटमास खानु हुँदैन, मादकम तथा मादक पदार्थहरूको सेवन गर्नु हुँदैन, द्विदलम दाल खानु हुँदैन, तिलतैलञ्च तिलको तेल खानु हुँदैन, भावदुष्टम क्रियादुष्टम शब्ददुष्टञ्च वर्जयेत्। भावदुष्ट देख्दैखेरि त्यो घिन लाग्ने यस्तो पदार्थ पनि खानु हुँदैन, यस्तो भोजन सर्वथा वर्जित छ। क्रियादुष्टम जो कि एकदम फोहोर तरिकाले जुन वस्तु बनाइन्छ त्यस्तो वस्तु पनि खान हुँदैन, र जुन वस्तुको नाम एकदम खराब छ, भन्दै नराम्रो, शब्द दुष्टम, दुष्ट शब्द भएको त्यस्तो वस्तु पनि खानु हुँदैन। व्रतीले त्यो वस्तु त्याग्नुपर्छ। परान्यञ्च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणञ्च परदेशं परिव्रजेत।
परित्यजित, यीचीजहरूलाई त्याग्नुपर्छ सर्वथा। परान्नम, अर्काको अन्न खानु हुँदैन, अरूसित द्रोह गर्नु हुँदैन। त्यसपछि यात्रा पनि गर्नु हुँदैन। तीर्थम बिना प्रयाणञ्च परदेशम परित्यज, परदेश जानु हुँदैन। यदि परदेश जानु पर्यो भने तीर्थ मात्रै जान सकिन्छ। तीर्थम बिना प्रयाणञ्च, व्रतीले यो गर्नुपर्छ। अनि अरू वेद देव द्विजानाञ्च गुरुगो व्रतिनाम तथा स्त्री राजमहताम निन्दाम वर्जयेत पुरुषोत्तमे। पुरुषोत्तम मासको जसले व्रत गर्छ त्यस्ता व्यक्तिले देवताहरूको निन्दा गर्नु हुँदैन, वेदको निन्दा गर्नु हुँदैन, ब्राह्मणहरूको निन्दा गर्नु हुँदैन, गुरुको निन्दा गर्नु हुँदैन, गाईको निन्दा गर्नु हुँदैन, स्त्रीहरूको निन्दा गर्नु हुँदैन, राजाहरूको निन्दा गर्नु हुँदैन, महान व्यक्तिहरूको, आफूभन्दा श्रेष्ठ व्यक्तिहरूको कहिले पनि निन्दा गर्नु हुँदैन। पवित्र अवस्थामा बस्नुपर्छ। ब्रह्मचर्य मदः शय्याम जला पत्रावल्याञ्च भोजनम। ब्रह्मचर्य व्रतको सर्वथा पालन गर्नुपर्छ। खाटमा सुत्नु हुँदैन, भैँमा सुत्नुपर्छ। पत्रावल्याञ्च भोजनम, टपरीमा खानुपर्छ। चतुर्थ काले भुक्तिञ्च प्रकुर्यात पुरुषोत्तमे। दिनको चौथो प्रहरमा भोजन ग्रहण गर्नुपर्छ, धेरै खानु पनि हुँदैन। रजस्वला, त्यसपछि म्लेच्छ, पतित व्रतीहरूको व्रतहरू, म्लेच्छ व्यक्तिहरूसित, रजस्वलासित, म्लेच्छहरूसित, ब्राह्मणहरूसित जसले द्वेष राख्छ यस्ता व्यक्तिहरूसित र जो वेदभन्दा बाहिरका कुराहरूलाई जसले स्वीकार गर्छन्, वेदबाह्यैः, अर्थात् जसको निष्ठा वेदमा छैन, शास्त्रहरूमा छैन, यस्ता व्यक्तिहरूसित नवदेत पुरुषोत्तमे। पुरुषोत्तम मासमा जसले व्रत गर्छ त्यस्ता व्रतीले यी व्यक्तिहरूसित बोल्नु हुँदैन। एभिर्दृष्टञ्च काकैश्च सूतकान्नञ्च यद भवेत् द्विपाचितञ्च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। एभिर्दृष्टम रजस्वलाले छोएको अथवा देखेको, म्लेच्छहरूले देखेको भोजन गर्नु हुँदैन। कागले छोएको त्यो भोजन गर्नु हुँदैन। जुठो परेको ठाउँमा भोजन गर्नु हुँदैन, त्यसको द्वारा आएको भोजन त्यो व्रत गर्नेले गर्नु हुँदैन। द्विपाचितञ्च, दुईचोटि पकाएको, अर्थात् जो भोजन एकचोटि त्यो चिसो भयो त्यसलाई पुनः अर्कोचोटि तातो गरेर खायो भने त्यो यो व्रतमा सर्वथा निषेध छ, वर्जित छ। द्विपाचितञ्च दग्धान्नम, अन्नलाई भुटेर पनि खानु हुँदैन। एकचोटि पाकेको अन्नलाई पुनः अर्कोचोटि त्यसलाई भुटेर त्यो पनि खानु हुँदैन। नैवाद्यात् पुरुषोत्तमे। अनि अरू पलान्नुम लसुनम मुस्ताम छत्राकम गृञ्जकम तथा प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, मेथे खानु हुँदैन, च्याउ खानु हुँदैन, गाजर हुँदैन, तरुल हुँदैन, मुला इत्यादि पुरुषोत्तममा व्रत बस्ने व्यक्तिले त्यो सर्वथा त्याग गर्नुपर्छ। एतानि व्रजे नित्यं व्रती सर्व व्रते स्वपे कृच्छाद्यं चापि कुर्वीत स्वशक्त्या विष्णु तुष्टये। त्यो व्रतीले यस्ता प्रकारका भोजनहरू नित्य नै त्याग्नुपर्छ। कृच्छाद्यं चापि कुर्वीत, यदि सक्छ भने अत्यन्त कठिन आफ्नो शक्ति अनुसार कृच्छादि चान्द्रायण इत्यादि व्रत पनि गर्नुपर्छ। कृच्छाद्यं चापि कुर्वीत स्वशक्त्या विष्णु तुष्टये, भगवान विष्णुको तुष्टिको लागि कठोरभन्दा कठोर उसले व्रत गर्नुपर्छ। वाल्मीकि मुनि भन्नुहुन्छ कि यद यद यो वर्जयेत किंचित पुरुषोत्तम तुष्टये तत्पुनर्ब्राह्मणे ब्राह्मणे दत्त्वा वर्जयेत सर्वदैव हि। हे राजन, जो जो वस्तु उसले त्याग दियो, एक महिनासम्म त्यसले खाएन व्रतीले, भगवान पुरुषोत्तमको प्रसन्नताको लागि उसले व्रत बसेर जो जो अपवित्र वस्तुहरू खाएन, अभक्ष्य पदार्थहरू यदि उसले चाह्यो भने तत्पुनर् ब्राह्मणे दत्त्वा भक्षेत सर्वदैव। मुला भयो, गाजर भयो इत्यादि अनेक प्रकारका जो वस्तुहरू छन् त्यो पुनः ब्राह्मणलाई एकचोटि उसले त्यो व्रत सकिसकेपछि ब्राह्मणलाई दान गरेर उसले खान सक्छ। कुर्यादेतास नियमान व्रतीमा कार्तिक माघयोः नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती। हे राजन, यस प्रकारले नियमपूर्वक व्रत बस्नुपर्छ। नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती, नियम बिना कुनै पनि फल प्राप्त हुँदैन। पुरुषोत्तम मासको होइन मात्रै होइन, अपितु कार्तिक र माघमा बस्ने जो व्रती छन् तिनले पनि यदि नियमपूर्वक व्रत गर्दैनन् भने त्यसको केही पनि फल प्राप्त हुँदैन। उपोषणेन कर्तव्य शक्तिश्चेत पुरुषोत्तमः। वाल्मीकि मुनि भन्नुहुन्छ, यदि शक्ति छ भने, यदि सामर्थ्यवान छ भने उपोषण भोजन गर्नु हुँदैन, उपवास गरेर गर्नु। शक्तिश्चेत पुरुषोत्तमः अथवा घृतपानं च पयःपानम अयाचितम, अथवा घिउ मात्रै पिएर पनि एक महिनासम्म व्रत बस्नु। घिउले सक्दैन भने पयःपानम दुध मात्रै पिएर पनि बस्नु। फलाहारा दिवा कार्यम यथाशक्त्या व्रतार्थिना, यदि त्यो पनि सक्दैन भने फलाहार इत्यादि गर्नु। व्रतभङ्गो यथा न स्यात् तथा कार्यम विचक्षणैः। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, जो कार्य गर्नाले व्रतभङ्ग हुँदैन, एक महिनासम्म बस्न सकिन्छ, त्यस्तो गर्नु, चाहे दुध पिएर होस्, चाहे त्यो घिउ मात्रै पिएर होस्, सकिन्छ भने फलाहार गरेर होस्। जुन व्रत, जुन भोजनले अथवा जुन कार्यले व्रतभङ्गो यथा न स्यात् तथा कार्यम विचक्षणैः। यस्तो होइन कि दुई दिनसम्म केही पनि नखाने, दुई दिनपछि फेरि खान थाल्ने, त्यो व्रत भङ्ग हुन्छ। त्यस कारणले के गर्ने भन्दा जो सकिन्छ शक्तिश्चेत आफ्नो शक्तिको अनुसार भोजन गर्ने अथवा फलाहार इत्यादि गर्ने। निरन्तर भगवान श्री कृष्णको हृदयमा चिन्तन गर्ने, हृदय स्मरण, श्री कृष्णञ्च हृदय स्मरण, आफ्नो हृदयमा भगवानको निरन्तर स्मरण गरिराख्ने। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकञ्च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत। हे राजन, यो पुरुषोत्तम महिनाभरि उपवास गर्ने अथवा कि एकपटक रातमा मात्रै भोजन गर्ने अथवा दिनमा एकपल्ट गर्ने, के गर्ने, यी मध्ये कुनै एउटा निश्चय गर्नुपर्छ। भोजन गर्ने भोजनै गरोस्, दिनमा एकचोटि खाने भए एकचोटि बिहान अथवा बेलुका खानुपर्छ, अथवा राति मात्रै खाने भए राति मात्रै खानुपर्छ। एकञ्च निश्चय कृत्वा व्रतमेतत् समाचरेत, एउटा पहिला नै निश्चय गर्नुपर्छ कि के गर्ने हो, एकचोटि खाने हो कि दुई नै चोटि खाने हो। यस प्रकारले यो व्रत बस्नुपर्छ। वाल्मीकि मुनि भन्नुहुन्छ कि पुरुषोत्तम महिनामा यदि पुरा एक महिनाभरि नै भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्छ भने तत्पुण्यम वचसा वक्तुम विधातापि न शक्नुयात्। हे राजन, त्यो भागवत श्रवणको पुण्यलाई विधाता पनि अर्थात् ब्रह्मा पनि त्यसको फल बताउन सक्नुहुन्न। शालग्रामार्चनं कार्यम मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम। पुरुषोत्तम मासमा भगवान श्री शालग्रामको अर्चन गर्नुपर्छ। तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम। 1 लाख तुलसी पत्ताले यदि भगवान श्री शालग्रामको पुरुषोत्तम महिनामा अर्चन गर्छ भने त्यसको अनन्त पुण्य हुन्छ। तस्य पुण्यम अनन्तकम, त्यो पुण्य कस्तो हुन्छ भन्दा अनन्त फल त्यसले प्राप्त गर्छ, त्यो पूजाको फल अनन्त हुन्छ।
अनि जसले यो पुरुषोत्तम महिनामा व्रत बस्छ यस्ता व्यक्तिलाई देखेर यमराजका दूतहरू पनि भाग्छन्। यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। जसरी सिंहलाई देखेर हाथीहरू जसरी भाग्छन् त्यसै गरी ती पुरुषोत्तम जो व्रती छन्, पुरुषोत्तम महिनामा जसले व्रत गर्छन् त्यस्ता विष्णु भक्तहरूलाई देखेर यमदूताः पलायन्ते, यमराजका दूतहरू पनि भाग्छन्। एतन्मास व्रतं राजन श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। हे राजन, यो पुरुषोत्तम महिनाको व्रत अत्यन्त श्रेष्ठ छ। शतक्रतादपि क्रतुशतात् अपि, अर्थात् 100 यज्ञ भन्दा पनि ठुलो छ, श्रेष्ठ छ यो। किनभने क्रतुं कृत्वाप्नुयात् स्वर्गम, त्यो यज्ञ गरिसकेपछि स्वर्ग प्राप्त हुन्छ। परन्तु यो व्रत बस्यो भने गोलोकम पुरुषोत्तमे, भगवान श्री पुरुषोत्तमको गोलोकमा जान्छ। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। जो व्यक्ति पुरुषोत्तम महिनाको व्रत बस्छ भने त्यस व्रतीको शरीरमा सबै तीर्थहरू आउँछन्, आएर विराजमान हुन्छन्। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः, जति पनि देवताहरू छन् ती सबै आएर उसको तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तम, त्यसको शरीरमा आएर विराजमान हुन्छन्। दुस्वप्नको विनाश हुन्छ, दारिद्र्य विनाश हुन्छ र दुष्कृत सबै पापहरू पनि नष्ट हुन्छ। कायिक, वाचिक र मानसिक तिनै प्रकारका पापहरू पनि नष्ट हुन्छन्। तत्सर्वं विलयं यान्ति कृते श्री पुरुषोत्तमे, सबै पापहरू नष्ट हुन्छन् जसले पुरुषोत्तमको व्रत बस्छ। विघ्नाद रक्षन्ति शक्राद्याः पुरुषोत्तम तुष्टये, त्यस्ता व्रतीहरूका शक्रादि इन्द्रादि देवताहरू पनि त्यसका विघ्नका रक्षा गर्छन्, अर्थात् त्यसको विघ्न नहोस् भनेर साक्षात् इन्द्रादि देवताहरू आएर त्यसको सेवामा उपस्थित हुन्छन्। पुरुषोत्तमस्य व्रतानि पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूत प्रेत पिशाचाद्या न तिष्ठन्ति तदग्रतः। जो पुरुषोत्तमको व्रत गर्छ त्यस्ता व्रतीहरू जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँ भूत प्रेत पिशाच इत्यादि कुनै पनि विघ्नहरू आउँदैनन्, राक्षस पिशाचहरू पनि त्यहाँ आउँदैनन्। हे राजन, यस प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको व्रत जसले गर्दछ, सहस्र वदनो नालम तत्फलम भक्तुमञ्जसा, त्यस्ता व्यक्तिहरूको त्यो व्रतको फल के हो त, त्यसलाई के प्राप्त हुन्छ भने साक्षात् हजार मुख हुने शेष नाग पनि त्यसको फल बताउनमा समर्थ हुँदैनन्। अर्थात् शेष नागले पनि, शेष भगवानले पनि त्यो व्रतको फल बताउन सक्दैनन्। सहस्रवदनो नालम तत्फलम भक्तुमञ्जसा भनेर वाल्मीकि मुनि दृढधन्वा ऋषिलाई भन्नुहुन्छ। श्री नारायण उवाच, नारायण मुनि भन्नुहुन्छ कि पुरुषोत्तमं प्रियममं परमादरेण कुर्यात् अनन्य मनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। जो व्यक्ति पुरुषोत्तमं प्रियम अमुम परमादरेण, आदरपूर्वक भक्तिपूर्वक आफ्नो मनलाई यताउता विचलित नगरिकन भक्तिपूर्वक आदरपूर्वक यदि भगवान पुरुषोत्तमको प्रति आस्थावान भएर यो पुरुषोत्तम महिनाको यदि व्रत बस्दछ भने त्यो पुरुष भगवान पुरुषोत्तमको अत्यन्त प्रिय हुनेछ। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा, अनि पुरुषोत्तमेन रमते रसिकेश्वरेण। त्यसपछि रसिकेश्वर श्री पुरुषोत्तम भगवानका साथ गोलोकमा रमण गर्छ भन्दै यो 22औं अध्याय यहीँ विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।